विश्वकप फुटबलमा भोलि बिहान अर्जेन्टिना जर्डनसँग खेल्नेछ, तर खेलको सुरुवाती चरणमा मेस्सी मैदानमा हुने छैनन्। अर्जेन्टिनाका प्रशिक्षकले एउटा ठुलो प्रोटोकल ब्रेक गरेका छन्। उनले खेलाडी टिमको पूर्व जानकारी, त्यो पनि खेल सुरु हुनुभन्दा अगाडि 2 दिन अघि नै संसारलाई बताएका छन्। यस्तो घटना विश्व फुटबल इतिहासमा विरलै हुन्छ। टिमको मेम्बर्सहरूबारे यसरी जानकारी दिइँदैन। It's a beautiful, beautiful break of protocol. कारण किन भन्यो भने विश्व फुटबल मैदानमा म यसलाई साह्रै सुन्दर प्रोटोकल ब्रेक भन्ठान्छु, जब प्रशिक्षकले पहिले आफ्नो टिमको जानकारी, त्यो पनि मेस्सी जस्तो खेलाडीको विषयमा जानकारी दिए र मेरो मन जितिलिए। कारण के भनेर सोध्नु होला भने पत्रकार सम्मेलन भएको थियो फ्राइडे, शुक्रबार। त्यसमा अर्जेन्टिनाका 91 वर्षीय, 91 इयर ओल्ड महान अर्जेन्टिनाई खेल पत्रकार मकाया मार्केसले अर्जेन्टिनाका प्रशिक्षक लियोनेल स्कालोनीलाई सोधे, मेस्सी जर्डनसँगको खेलमा खेल्छन् कि बेन्चमा बस्छन्? वास्तवमा यस्तो प्रश्न सोधिँदा पनि सोधिँदैन, जवाफ पनि दिइँदैन। सोधि नै हाल्यो भने पनि प्रश्न साधारण थियो, तर जवाफ साधारण आएन। किनभने सामान्यतया प्रशिक्षकहरू यस्तो कुरा खेल सुरु हुन अघि बताउँदै बताउँदैनन्। रणनीति लुकाइन्छ, खेलाडीका नामहरू लुकाइन्छ, विपक्षीलाई भ्रममा राखिन्छ, पत्रकारहरूलाई गोलमाल उत्तर दिइन्छ। तर स्क्यालोनीले मकाया मार्केजलाई हेरे, मुस्कुराएर भने, अरूले सोधेको भए त्यसको जवाफ दिइने थिएन, तर तपाईँ यो उत्तर पाउन योग्य हुनुहुन्छ। You deserve this answer. सोधि नै हाल्नुभयो, you deserve this answer. त्यसपछि उनले भने, मेस्सी सुरुमा खेल्ने छैनन्, बेन्चमा हुनेछन्। यो एउटा सामान्य फुटबल समाचार थिएन। एउटा एक हिसाबले भन्ने हो भने यो ब्रिच अफ प्रोटोकल हो, तर अर्को हिसाबले भन्ने हो भने पत्रकारिताप्रति ठुलो सम्मानको घटना हो यो। यो उमेरप्रति सम्मान मात्र होइन, इमान्दारी, निरन्तरता, पेसागत निष्ठा र जीवनभरको श्रमप्रति असाधारण सम्मानको अभिव्यक्ति थियो। विश्वविजेता टिमका एक असाधारण कोचद्वारा विश्वविजेता देश अर्जेन्टिनाकै एक असाधारण खेल पत्रकारको सम्मानमा। आजको समयमा यस्ता दृश्यहरू दुर्लभ हुन्छन्। यस्ता कुराहरू तुरन्त भाइरल हुन्छन्, तुरन्त हराउँछन् पनि। आज धेरैसँग आवाज छ तर गहराई छैन, धेरैसँग प्रश्न छ तर जवाफ सुन्ने धैर्य छैन। त्यस्तो समयमा 91 इयर ओल्ड खेल पत्रकारको एउटा प्रश्नलाई विश्वकप विजेता प्रशिक्षकले सम्मानका साथ उत्तर दिनु यो आफैमा एउटा शानदार साहित्य हो। It's a very touching moment. Enrique Macaya Marquez कुनै सामान्य खेल पत्रकार होइनन्। उनी अर्जेन्टिनाई खेल पत्रकारिताका जीवित इतिहास हुन्। उनले 7 दशकभन्दा लामो समयदेखि फुटबल कभर गरिराखेका छन्। उनले लेखेका छन्, बोलेका छन्, देखेका छन्, बुझेका छन्। उनले रेडियोको युग देखे, टेलिभिजनको युग देखे, सेटेलाइटको युग देखे र अहिले मोबाइल र सामाजिक सञ्जालको युग पनि देखिराखेका छन्। मकाया मार्केजले पेले देखे, म्याराडोना देखे, मेस्सी देखे, क्रिस्टियानो रोनाल्डो देखे, फुटबलको चाल बदलिएको देखे, शैली बदलिएको देखे, खेलाडीको शरीर बदलिएको देखे, रणनीति बदलिएको देखे, मैदान बदलियो, क्यामेरा बदलियो, दर्शक बदलिए, पत्रकारिता बदलियो, तर मकाया मार्केज त्यहीँ रहे, हेर्दै, सोध्दै, बुझ्दै, लेख्दै। यस्तो मान्छे केवल पत्रकार हुँदैन, ऊ त समयको साक्षी हुन्छ। He is really a legendary witness of the history of football. एक अर्थमा मकाया मार्केस फुटबलका लागि त्यस्तै हुन् जस्तो एउटा पुरानो बरको रुख गाउँका लागि हुन्छ। त्यो रुखले सबै देखेको हुन्छ, बिहे, मृत्यु, झगडा, मेलमिलाप, आँधी, विजय, पराजय, घाम, पानी, भैँचालो, पुनर्निर्माण, पुस्ताहरू, एउटा पुस्ता आउँछ, फोटो खिच्छ, स्ट्याटस हाल्छ, जान्छ, अर्को पुस्ता आउँछ, त्यसले पनि त्यही गर्छ, मायाप्रीति लगाइन्छ त्यसको बोटमुनि अनि विरहका गीत पनि गाइन्छ त्यसको बोटमुनि। तर त्यो रुख, बरपिपलको रुख त्यहीँ रहिरहेको छ, समयको साक्षी बन्छ। मकाया मार्केसले फुटबलको त्यो लामो यात्रामा केवल खेलाडीहरू मात्र देखेनन्, मानिसका सपनाहरू पनि देखे, लेखे। उनले देखे, लेखे, बोले, कसरी ब्राजिलको एउटा गरिब बालक पेले भएर निस्कियो। मकाया मार्केसले यो पनि देखे कि अर्जेन्टिनाको बस्तीबाट आएको एउटा पागल प्रतिभा म्याराडोना भएर ईश्वरको हात लिएर मानिसको खुट्टाबाट कसरी चमत्कारी गोलहरू गर्यो र एउटा अमर सिताराको रूपमा हमेसा जाज्वल्यमान छ। अनि मकाया मार्केसले यो पनि देखे कि कसरी सानो कदको शान्त केटा मेस्सी भएर आधुनिक फुटबल खेलाडीको अमर खेलाडी बनेको छ। अनि आज त्यही मेस्सीको बारेमा प्रश्न सोद्धा अर्जेन्टिनाका प्रशिक्षक कोच स्कलोनीले उत्तर मात्र दिएनन्, सोध्ने पत्रकारको जीवनीलाई सलाम पनि गरे, सम्मान पनि गरे। यो क्षणले हामीलाई एउटा ठुलो कुरा सम्झाउँछ। सम्मान सधैँ पुरस्कारहरूबाट मात्र आउँदैन, कहिलेकाहीँ तपाईँ हाम्रो एउटा वाक्यबाट पनि आउँछ। तपाईँ जवाफका लागि योग्य हुनुहुन्छ, you deserve this answer. कति ठुलो वाक्य हो यो। नेपाली समाजले यो जवाफबाट धेरै कुरा सिक्न सक्छ, सिक्न चाहेको खण्डमा, अनेक क्षेत्रहरूमा, खेलमा मात्र होइन। मानिसले जीवनभर काम गर्छ, कहिले ताली पाउँछ, कहिले गाली पाउँछ, कहिले नाम हुन्छ, कहिले बदनाम हुन्छ, अनि बिस्तारै समयक्रममा मानिस गुमनाम हुन्छ। तर एक दिन कुनै सानो क्षणमा, इन अ स्मल मोमेन्ट, जब कसैले भन्छ मैले तपाईँलाई देखेको छु, पढेको छु, सुनेको छु, तपाईँको यात्रालाई म सम्मान गर्छु, बस त्यो क्षणले पुरै जीवनको थकान कम गरिदिन्छ। स्कालोनीले मार्केसलाई तपाईँ यो जवाफको लागि योग्य हुनुहुन्छ भन्ने एक वाक्य बोलेर आफ्नो र पत्रकार 91 वर्षीय पत्रकार मार्केज दुवैको सम्मान गरे, समस्त फुटबलको सम्मान गरे। 91 वर्षीय फुटबल पत्रकार मार्केसको कलमबाट, आवाजबाट, दृश्यबाट फुटबल देखेका करोडौँ अरबौँ दर्शकहरूको सम्मान गरे, जसले 70 वर्षदेखि फुटबलमा रिपोर्टिङ गरिराखेका छन्। अर्जेन्टिनाका विख्यात खेल पत्रकार मार्केज। हुन त प्रशिक्षक, अर्जेन्टिनाका प्रशिक्षक कोच स्कालोनी आफै पनि साधारण प्रशिक्षक होइनन्। उनीसँग म्याराडोनाको जस्तो नाटकीयता छैन, मेस्सीको जस्तो जादु छैन, तर उनको एउटा शान्त कुल बुद्धि छ। अर्जेन्टिनालाई विश्वकप जिताउने प्रशिक्षकको रूपमा उनी इतिहासमा छन्। तर मकाया मार्केससँगको त्यो क्षणमा, हिजो फ्राइडेको त्यो क्षणमा उनी केवल प्रशिक्षक मात्र थिएनन्, उनी एक साह्रै संस्कारी मानिस देखिए। एक महान मानिस र एक महान प्रशिक्षक। उनलाई थाहा थियो यो प्रश्न सोध्ने मान्छे केवल पत्रकार होइन, फुटबलको सङ्ग्रहालय हो। त्यसैले उनले प्रोटोकल ब्रेक गरिदिए। होइन भने वर्ल्ड कप फुटबलमा मैले सुरुमा पनि भने तपाईँलाई टिमको विषयमा, त्यो पनि 2 दिन अगाडि, त्यो पनि मेस्सी जस्तो खेलाडीको विषयमा बताइँदैन कि यो सुरुवाती क्षणमा मैदानमा हुने छैन। It's not normal thing. आजको पत्रकारितामा हामी धेरै कुरा गुमाउँदै गएका छौँ। आज हामी सबैलाई हतार धेरै छ, गहराई कम छ। पहिला कसले ब्रेक गर्यो भन्ने प्रतिस्पर्धा छ, कसले कति उत्तेजना सिर्जना गर्यो, कसले कसलाई कति खुइलायो भन्ने होडबाजी छ, अथवा अगाडि बसेको मान्छेले जे भने पनि मुन्टो हल्लाएर त्यसलाई के भन्छ ड्राई क्लिनिङ गर्ने पनि होडबाजी छ। तर कसले कति राम्रोसँग बुझ्यो अनि कति बुझेर सोध्यो भन्ने प्रश्न कम छ। पत्रकारिता बिस्तारै स्मृतिविहीन हुँदै गएको छ। पत्रकारिता मात्र होइन, समाज आफै स्मृतिविहीन भएको छ। हाम्रा स्मृतिहरू एकदम सानो हुँदै गएको छ। हाम्रो एटेन्सन स्पान त घट्दैछ, सबैलाई थाहा नै छ। मेमोरी पनि एकदम घटिराखेको छ। हरेक दिन नयाँ विवाद, हरेक पल नयाँ विवाद, नयाँ ट्रेन्ड, नयाँ क्रोध, नयाँ viral. This is world today. पुरानो अनुभव, दीर्घ अध्ययन, शान्त अवलोकन, यी अमूल्य कुराहरू एकदम थोरै भाउ पाउँदैछन् आजभोलिको संसारमा। त्यसैले मकाया मार्केसको सम्मान केवल एउटा व्यक्तिको सम्मान मात्र होइन, यो पुरानो पत्रकारिताको सम्मान हो, जहाँ पत्रकार पहिला सुन्थ्यो, त्यसपछि त्यसलाई एकछिन सोच्थ्यो, रिसर्च गर्थ्यो, पहिला हेर्थ्यो अनि मात्र लेख्थ्यो, पहिला बुझ्थ्यो त्यसपछि मात्र बोल्थ्यो। हामीले दक्षिण एसियामा, नेपालमा पनि आफ्नो पत्रकारिता र सार्वजनिक जीवन हेर्नुपर्छ। यहाँ उमेरलाई कहिलेकाहीँ केवल पुरानो भनेर फ्याँकिन्छ अथवा बेवास्ता गरिन्छ, नयाँलाई मात्रै आधुनिक ठानिन्छ। नयाँ हुँदैमा कोही मान्छे आधुनिक हुँदैन, पुरानो हुँदैमा कोही मान्छे, सबै मान्छे बासी हुँदैन। All old are not primitive, all news are not modern. यो नयाँ मान्छेहरू सबै आधुनिक होइनन्, नो वे। बिस्तारै देख्दै जानुहुन्छ। सबै पुराना खराब हुँदैनन्, सबै नयाँ असल हुँदैनन्। त्यस्तो भन्ने मान्छे मूर्ख हो। पुरानो अनुभव र नयाँ ऊर्जा मिल्दा मात्र समाज अगाडि बढ्छ। मेस्सी भोलि खेलको सुरुवाती मैदानमा बेन्चमा बस्नेछन् भन्ने समाचार एकछिनको थियो, तर 91 वर्षीय पत्रकारप्रति गरिएको सम्मान विश्व फुटबल वर्ल्ड कपको इतिहासमा लामो समयसम्म सम्झिने घटना हो। I was really moved, किनभने खेल सकिन्छ, स्कोरबोर्ड बदलिन्छ, तालिकाहरू फेरिन्छ, तर यस्तो मानवीय क्षण इतिहासमा सानो उज्यालो बनेर बस्छ। फुटबल किन महान छ? केवल गोलहरूका कारण मात्र महान छैन, यसका महान स्टारहरूका कारण मात्र महान छैन, यसका महान कोचहरूका कारण मात्र महान छैन। फुटबलमा जीवनका सबै रङ मिसिएका छन्, त्यसैले यो महान छ। प्रतिभा, परिश्रम, हार, पुनरागमन, अहङ्कार, विनम्रता, आँसु, हाँसो, भाग्य, अनुशासन अनि कहिलेकाहीँ फुटबलले हामीलाई खेलभन्दा पनि सबैभन्दा ठुलो कुरा सिकाउँछ, परस्परको सम्मान। म्याराडोनाले हामीलाई प्रतिभाको पागलपन देखाए, मेस्सीले हामीलाई मौनको महानता सिकाए र यस्तै क्षणमा मकाया मार्केसले हामीलाई स्मरण गराउँछन्, हेर्ने आँखा पनि महान हुन सक्छ। इतिहास बनाउने बिग स्टार्सहरू मात्र होइनन्, इतिहासका साक्षी रहनेहरू पनि सम्मानका योग्य रहन्छन्। भोलिको फुटबल अझ फास्ट हुनेछ, अझ धेरै डेटा हुनेछ, अझ धेरै क्यामेराले खिचिनेछ, अझ धेरै विश्लेषण, अझ धेरै एआईको प्रयोग हुनेछ। तर एउटा कुरा सधैँ चाहिन्छ, सधैँ चाहिनेछ, मानवीय आँखाले हेरेको सत्य, अनुभवी कानले सुनेको अर्थ र नम्र मनले सोधिएको प्रश्न र प्रश्नको जवाफमा देखाइएको असाधारण सम्मान। 91 वर्षीय अर्जेन्टिनाका खेल पत्रकार मार्केजले प्रश्न सोधे, विश्वकप विजेता प्रशिक्षकले उनकै देशका जवाफ दिए। भोलि आइतबार नेपाली समयअनुसार बिहान जब जोर्डनले अर्जेन्टिनाको सामना गर्नेछ, खेलको सुरुवाती भागमा मेस्सी मैदानमा हुने छैनन्, उनी पछि मैदानमा ओर्लिनेछन्। भोलि खेलको सुरुमा धेरैले झैँ मैले पनि मेस्सीलाई मिस गर्नेछु, तर भोलि बिहान मलाई धेरै याद आउनेछन्। अर्जेन्टिनाका 91 वर्षीय महान खेल पत्रकार मकाया मार्केजप्रति अर्जेन्टिनाका महान कोच लियोनेल स्कालोनीले देखाएको असाधारण सम्मान, जब उनले मकाया मार्केजलाई भने, तपाईँ यो जवाफको लागि योग्य हुनुहुन्छ, त्यसैले भन्दैछु। भोलि मेस्सी जर्डनसम्मको खेल सुरु हुँदाखेरि मैदानमा होइनन्, बेन्चमा हुनेछन्। मलाई एकदम याद आउनेछ महान कोच र महान पत्रकार।